नमस्कार, म डाक्टर रुद्र शर्मा, एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी यो भौगोलिक सङ्केत जियोग्राफिकल इन्डिकेसनको भ्यालु चेन, मूल्य श्रृङ्खला, त्यसको प्रभाव बारेमा कुरा गर्दैछौँ। यो भौगोलिक सङ्केत सम्बन्धी हामीले योभन्दा अगाडि दुईवटा एपिसोडमा पनि प्रारम्भिक कुराहरू गरिसकेका छौँ र आज चाहिँ हामीले यसको मूल्य श्रृङ्खलामा के प्रभाव पार्छ, यसको व्यावहारिक पक्षहरू, सैद्धान्तिक पक्षहरू, अन्तर्राष्ट्रिय पक्षहरूको बारेमा कुरा गर्दैछौँ। यसका लागि हामीसँग कुरा गर्न स्टुडियो उपस्थित हुनुहुन्छ किरण मैनालीज्यू। नमस्कार किरण।
नमस्ते।
नमस्कार। किरणजी चाहिँ यो युनाइटेड नेसन्सको एफएओ, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनमा भ्यालु चेन स्पेसलिस्टको रूपमा, यो मूल्य श्रृङ्खला स्पेसलिस्टको रूपमा काम गर्नुहुन्छ होइन? आफ्नो परिचय आफै दिनु न प्लिज।
हुन्छ। नमस्ते सर, धन्यवाद मलाई आज यस आमन्त्रण दिनुभएकोमा। मेरो नाम किरण मैनाली। म हाल चाहिँ संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठनमा हजुरले भनेअनुसार मूल्य श्रृङ्खलाका कामहरू हेरिरहेको छु। हाम्रा कृषि खाद्य वस्तुको मूल्य श्रृङ्खला विकास गरेर अन्तर्राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय प्रमाणीकरणका संयन्त्रहरूमा कसरी राम्ररी सुदृढ गरेर जोड्न सकिन्छ भन्ने विषयमा चाहिँ विशेषतः म दक्षता राख्दछु।
भनेपछि यो भ्यालु चेन मूल्य श्रृङ्खला चाहिँ यो जियोग्राफिकल इन्डिकेसन जिआईमा जोडिन्छ भन्ने हिसाबले आज हामी कुरा गर्न खोजेको। यो कसरी जोडिन्छ जिआईमा भन्नु त?
अब विशेष त हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पहिला त भौगोलिक सङ्केतको बारेमा अलिकति म परिचय मात्रै दिन चाहेँ। भौगोलिक सङ्केत भनेको चाहिँ विशेष त हामीले नामको संरक्षण भनेर बुझ्नुपर्छ।
हो।
नाम भन्नाले कुनै पनि खाद्य वस्तुमा जोडिने नाम कुन कुन चाहिँ यो उत्पादक समूहहरूले या त उत्पादकका यो ग्रुप एसोसिएसन जुन भन्छ सङ्घहरू, उनीहरूले प्रयोग गर्न पाउने एउटा चाहिँ कानुन भनेर हामीले बौद्धिक सम्पत्तिको कानुन भनेर बुझ्नुपर्ने हुन्छ। अब यसमा मूल्य श्रृङ्खला भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि कृषि खाद्य वस्तुको इनपुटदेखि नै, इनपुटदेखि यसको प्रोडक्सन, यसको प्रशोधन, त्यसपछि यसको बजारीकरणदेखि बजारसम्म कसरी पुग्छ भन्ने यो इन्टायर साइकललाई चाहिँ हामीहरू विशेष त भ्यालु चेनमा लिङ्केज पनि पर्यो, सबै पर्यो।
ब्याकवर्ड एन्ड फरवर्ड लिङ्केज दुवै पर्यो, पूर्वै पर्यो।
अब यसमा चाहिँ भौगोलिक सङ्केतको मूल्य श्रृङ्खला भनेको चाहिँ यो जुन श्रृङ्खला मैले भने हजुरलाई चेनको बारेमा, यो चेनमा एउटा प्रोडक्टको आइडेन्टिटी बनाउनको लागि, पहिचान बनाउनको लागि भौगोलिक सङ्केतको मूल्य श्रृङ्खला एकदमै महत्त्वपूर्ण हुन्छ।
कसरी जोडिन्छ?
र सँगसँगै चाहिँ एउटा मापदण्ड, एउटा कमन मापदण्ड जुन चाहिँ सर्टन ग्रुप अफ प्रड्युसर्स, हामी उत्पादकको समूह जुन भन्छौँ, उनीहरूले प्रयोग गर्न पाउने भएकोले गर्दाखेरि चाहिँ त्यो मापदण्ड पनि एउटा एकदमै युनिफर्म हुने भयो। त्यसले गर्दा चाहिँ यसको मूल्य श्रृङ्खलामा चाहिँ डाइरेक्ट रूपमा यसको संलग्नता चाहिँ हुन्छ। जस्तै अब यसको मूल्य श्रृङ्खला चाहिँ हामीले विभिन्न रूपमा यसलाई विभाजन गरेर हेर्न सक्छौँ। जस्तै एउटा चाहिँ भौगोलिक क्षेत्रै होइन, कुन भौगोलिक क्षेत्रको मूल्य श्रृङ्खला त, त्यो कुराको पनि पहिचान हुने भयो। जस्तै हामीले फलाना ठाउँ भनिरहेछौँ भने त्यो ठाउँको भूगोल भन्ने कुरा सर्वप्रथम जोडेर आयो। सँगसँगै चाहिँ त्यो भूगोलसम्म त्यो प्रोडक्टको चाहिँ अलिकति के छ अन्तर सम्बन्ध, जसले गर्दाखेरि चाहिँ त्यो प्रोडक्टमा सर्टन रेपुटेसन, क्वालिटी, गुणस्तर अलि राम्रो भइरहेछ भन्ने कुरा पनि यसकै मूल्य श्रृङ्खलाको परिधिमा पर्यो। सँगसँगै मैले अघि नै समूहको कुरा भनिहालेँ, को कसले चाहिँ त्यो नाम प्रयोग गर्न पाउने, त्यो निश्चित समूह हुने भयो। मूल्य श्रृङ्खलाभित्र समूहको संलग्नता निश्चित हुने भयो। त्योभन्दा बाहेक अरू कुनै मान्छेले चाहिँ त्यो नाम प्रयोग गर्न पाउने भएनन्, त्यो पनि मूल्य श्रृङ्खलामा निश्चित भयो।
भएन।
त्यस्तै अर्को कुरा चाहिँ हामी त्यसपछि एउटा टेक्निकल मापदण्ड भन्छ, बुक अफ स्पेसिफिकेसन भन्छ अङ्ग्रेजीमा। त्यो बुक अफ स्पेसिफिकेसनमा पनि त्यसको मूल्य श्रृङ्खला डिफाइन हुन्छ। जस्तै लेबलिङ कसरी गर्ने है, त्यो कमनली अन्डरस्ट्यान्ड हुनु पर्यो। प्रोडक्सनै कसरी गर्ने, प्रशोधन कसरी गर्ने। जस्तै हामी भक्तपुरको जुजुतौ भनिरहेछौँ भने कति तापक्रमसम्म त्यसलाई तताउने त, एउटा प्रड्युसरले चाहिँ 100 डिग्री, अर्कोले 200 डिग्री तताउन पाएन। किन भन्दाखेरि हामी भूगोलको गुणसँग जोड्न खोजिरहेछौँ त्यसलाई। त्यो अलिकति त्यो हुँदाखेरि विभिन्न उत्पादकले विभिन्न गुण के अरे त्यस्ता प्रक्रियाहरू अप्नाउनु भयो भने त्यसको गुणमा असर देखिन्छ। त्यो पनि यसकै मूल्य श्रृङ्खलामा जोडिन आयो। त्यसपछि अन्त्यमा चाहिँ तपाईँको यो ट्रेसेबिलिटीका कुराहरू भए र अर्को चाहिँ अन्त्यमा चाहिँ यो बजारको विश्वासको कुराहरू भयो। यो सबै कुरा चाहिँ मूल्य श्रृङ्खलामा जोडिएर चाहिँ यो संरक्षण कुनै पनि कृषि खाद्यको प्रोडक्टले पाउने एउटा बौद्धिक सम्पत्ति।
जस्तो अब तपाईँले मूल्य श्रृङ्खलासँगै के भन्नुभयो भने क्वालिटीको एसुरेन्स पनि भन्नुभयो होइन। अब क्वालिटीको एसुरेन्स भए जस्तो भक्तपुरको जुजुदो भयो अथवा भोजपुरको खुकुरी भयो, जस्तो भोजपुरको खुकुरीकै उदाहरण लियौँ भनेदेखि भोजपुरको खुकुरीको एउटा सर्टेन भोजपुरको जोग्राफीसँग जोडिएको क्वालिटीको कारणले, क्यारेक्टरिस्टिकको कारणले त्यो फेमस भयो। अब त्यो उद्योग चाहिँ अब प्रोमिनेन्ट भएर आयो भनेदेखि मूल्य श्रृङ्खलाको रूपले अब त्यो एउटा उद्योग त्यहाँ बन्यो भनेदेखि त्यसको backward and forward linkage चाहिँ मार्केटमा कस्तो हुन्छ, कति हुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भन्ने खालको पनि पर्ला होइन मूल्य श्रृङ्खला भन्नाले।
हजुर, त्यो पनि पर्ने भयो।
त्यो चाहिँ अलिकति यो कस्तो छ, तपाईँले त अब धेरै देशको अध्ययन गर्नुभएको छ होइन, युरोपतिर कस्तो छ, नेपालतिर अरू त्यसको नेपालमा कस्तो प्रभाव पर्ला, अरूहरूले कसरी गरिरहेछन्?
हजुर हजुर। अब मुख्य रूपमा हामीले भौगोलिक सङ्केत चाहिँ विभिन्न मुलुकमा यसको कानुन, यसको संरक्षण चाहिँ भइआएको हामी सबैलाई जानकारी नै छ होइन। नेपाल चाहिँ अलिकति यसमा पछाडि नै परेको र नेपालमा चाहिँ अब हाम्रा कृषि खाद्य वस्तुलाई संरक्षण दिएर यसको व्यापार प्रवर्धनको लागि पनि चाहिँ एकदमै महत्त्वपूर्ण टुलको रूपमा यो हामीले अपनाउनै पर्छ। किनभने हामी अहिले यस्तो अवस्थामा छौँ हाम्रो ट्रेड डिफिसियन्सी भइरहेछ र हामी अलिकति क्वान्टिटीमा ग्लोबली कम्पिट गर्न नसक्ने हिसाब भएकोले गर्दा हामीले चाहिँ मुख्य रूपमा गुणस्तरमा कम्पिट गर्नुपर्ने चाहिँ अलिकति अपरिहार्य नै भएको छ क्वालिटीमा।
हो हो, क्वान्टिटी भएन क्वालिटीमा।
अब त्यसकै लागि चाहिँ भौगोलिक सङ्केत चाहिँ एउटा विशेष संयन्त्र, एउटा टुलको रूपमा चाहिँ हामीले यसमा यसलाई लिन
थोरै क्वालिटी भए पनि क्वालिटीको कारणले हामीले धेरै मूल्य पाउँछौँ।
पाउन सक्छौँ। अब विश्व बजारकै कुरा गर्नुपर्दाखेरि युरोपमा इयुको एउटा सामूहिक कानुन छ, त्यसले चाहिँ भौगोलिक सङ्केतलाई गभर्न गर्छ। एउटा नियमावली बनाएर उनीहरूले सुई जेनेरिस सिस्टमबाट यसलाई काम गर्दै आएका छन् र त्यहाँ चाहिँ त्यसको अर्थतन्त्रमा अलमोस्ट ट्रिलियन डलरभन्दा पनि बढीको चाहिँ इयरली व्यापार हुन्छ। त्यस्तै हामी हाम्रै एसियाई मुलुकहरू हेर्छौँ भने पनि थाइल्यान्डमा पनि लगभग बिलियन डलरको जिआई प्रोडक्टको मात्रै इकोनोमी भइसक्यो। अब यसले विशेष त के गर्छ भन्दाखेरि अलिकति ग्रामीण क्षेत्रको विकासमा मद्दत पुग्छ। किन भन्दाखेरि यी खाद्यान्न प्रोडक्टहरू त ग्रामीण भेगमै स्थित छन्।
गाउँमै उत्पादन हुन्छन्।
ग्रामीण भेगमा स्थित हुने भएपछि के भयो भन्दाखेरि यसले मल्टिपल बेनिफिट्सहरू, फाइदाहरू चाहिँ लिजाउने भयो।
हो।
एउटा के गर्ने भयो भन्दाखेरि चाहिँ ग्रामीण क्षेत्रमा उद्योग प्रवर्धनको काम, हजुरले भने जस्तै उद्योग प्रवर्धनको काम हुने भयो। प्रोडक्सनको एरिया पनि एक्सपान्ड हुँदै गयो, किनभने यसले बजारमा राम्रो असर गर्छ भनेर हामी परिकल्पना गरिरहँदाखेरि यसले बजार सुनिश्चितता गर्ने बित्तिकै प्रोडक्सन एरिया, प्रोडक्सन भोल्युम त त्यो सर्टन कमोडिटीको विदिन that specified त्यो जोग्राफीमा त, भूगोलमा त बढेर जाने भयो।
हो।
त्यो भएपछि उद्योग स्थापना भयो, प्रोडक्सन एरिया भयो, त्यहाँनिर ह्युमन रिसोर्स, त्यहाँका स्थानीयले होइन रोजगारीको मौका पाउने भयो र सँगसँगै त्यहाँ अरू जुन इनपुट सप्लाइजदेखि लिएर लजिस्टिक्सका भेन्डरहरू होइन, यो सबैले चाहिँ बजार पाउन सक्ने, एउटा व्यवसाय पाउन सक्ने चाहिँ एउटा सिनेरियो चाहिँ निस्केर चाहिँ आउँछ। त्यो भएकोले गर्दा भौगोलिक सङ्केत हुँदाखेरि समग्र ग्रामीण विकासमा मद्दत गर्ने भयो र यसमा आश्रित मल्टिपल भ्यालु चेनका जति पनि एक्टरहरू, मूल्य श्रृङ्खलाका जति पनि एक्टरहरू छन्, उनीहरूलाई चाहिँ आर्थिक रूपमा केही न केही मद्दत पुग्ने चाहिँ देखिन्छ।
अब नेपालको अब स्पेसिफिक केसमा चाहिँ मल्टिपल भ्यालु चेनको एक्टरहरू चाहिँ के के हुन्छ होला हुन त?
अब अहिलेको लागि हामीले विशेष बुझ्नु पर्दाखेरि चाहिँ मैले अघि पनि भनिहालेँ, एउटा श्रृङ्खलामा चाहिँ इनपुट सप्लाइजबाट सुरु हुने भयो।
हो।
त्यसपछि हाम्रो मेन उत्पादकहरू हुनुभयो, उत्पादकपछि प्रशोधनकर्ताहरू, प्रशोधनकर्तापछि अब कति प्रोडक्टमा होला नहोला नेसनल एग्रिगेटर होलान्, लोकल एग्रिगेटर होलान्, एक्सपोर्टर होलान् होइन, त्यसपछि चाहिँ रिटेलर पनि परे होइन, रिटेलर परे र लास्टमा चाहिँ हाम्रो end of the value chain most important actor भनेको चाहिँ ग्राहक वर्ग नै। अब भौगोलिक सङ्केतले अर्को फाइदा के गर्यो यो मूल्य श्रृङ्खलामा भन्दाखेरि ग्राहक वर्गलाई चाहिँ निश्चित जुन हामीले भूगोलबाट आइरहेछ खानेकुरा वा त त्यो कृषि खाद्य वस्तु भन्दाखेरि त्यसको एउटा पारदर्शिता पनि पाउने भयो।
ग्राहक।
उनीहरूले ठ्याक्कै यो खाइरहेको छु भन्दाखेरि ठगिनु परेन, मार्केट उनीहरूको लागि त्यो प्रोडक्ट उनीहरूको लागि फेयर भयो, जुन अहिले चाहिँ नभएको अवस्था छ। जस्तै हामी मुस्ताङको यो खाइरहेछौँ या त जुम्लाको यो खाइरहेछौँ भनिरहँदाखेरि त्यसलाई राष्ट्रिय निकायले प्रमाणित त गरेको छैन, यो त स्वतः प्रमाणित भइरहेछ।
छैन।
अब यो स्वतः प्रमाणितलाई जुन अलिकति इन्फर्मली अहिले बजारमा छ, यसलाई नै अलिकति फर्मलाइज गर्ने एउटा माध्यम हो भनौँ
हुने भयो। भनेपछि अब यो लेबलिङको पनि अलिकति एक्रिडिटेसन हुने भयो।
भयो।
तपाईँ त यो हिमालयन लेबलिङको पनि कुरा गर्नुहुन्छ होइन? यो हिमालयन लेबलिङ र यो जिआई एउटै हो कि अलिक फरक हो?
म हिमालयन भन्दा पनि यसलाई म चाहिँ अलिक माउन्टेन लेभलिङमा चाहिँ जोड्न खोज्छु।
माउन्टेन।
अब किनभने फेरि अब हाम्रो हिमालयन भने जेनेरिक टर्म भयो, हिन्दूकुश हिमालयज भयो, हाम्रो छिमेकी राष्ट्र भुटान, इन्डिया, पाकिस्तानमा पनि हिमालय रेन्ज भएकोले गर्दाखेरि फेरि हिमालयन जिआई भनेर अगाडि बढ्दाखेरि चाहिँ अलिकति हामीलाई अरू देश पर्छ, जेनेरिक भयो।
अरू देश पनि पर्छ।
त्यसरी यसको प्रोटेक्सन पनि अलिकति गाह्रै हुन्छ होला जुनै प्रोडक्टसँग एसोसिएट गर्दाखेरि। त्यही भएर निश्चित भूगोलमै हामीले लिएर पर्यो।
माउन्टेन जाँदा चाहिँ नेपालको मात्रै पऱ्यो।
होइन, माउन्टेन भन्दाखेरि पनि माउन्टेन लेभल भनेको चाहिँ अलिक फरक परिकल्पना हो भनेर भनौँ। यसले पनि भौगोलिक सङ्केत जस्तै यसको प्रुफ अफ ओरिजिनै कन्भे गर्ने भयो कन्ज्युमरको लागि, तर यसको लागि पनि फेरि छुट्टै एउटा संयन्त्र बनाएर नेपाल सरकार मातहत कृषि मन्त्रालयले यसलाई कसरी स्ट्रक्चर गर्न सकिन्छ भन्ने कुरामा जान्छ। तर यसले पनि भौगोलिक सङ्केत जस्तै प्रुफ अफ ओरिजिन को कुरा गर्छ र युरोपियन युनियनमै हेर्ने हो भने पनि अलमोस्ट 35% जिआई प्रोडक्ट चाहिँ हिमाली भेगबाटै, युरोपको हिमाली भेगबाटै आएको हामीले पाउन सक्छौँ।
भने यसले यो जिआईले एउटा कल्चरल प्रिजर्भेसनको लागि पनि काम गर्छ होइन, यसले सहयोग गर्छ। कसरी गर्छ यसले कल्चरल प्रिजर्भेसनको लागि?
जस्तै मैले अघि पनि भनिहालेँ, जस्तै हामीले एउटा टेक्निकल मापदण्ड बनाउँछौँ जसलाई हामी बुक अफ स्पेसिफिकेसन भन्छौँ। त्यो बुक अफ स्पेसिफिकेसनमा चाहिँ सबै कुराहरू जुन मैले अघि मूल्य श्रृङ्खलाको कुरा गरेँ नि, त्यो मूल्य श्रृङ्खलामा जुन उत्पादकहरूले गर्ने या त प्रशोधनकर्ताहरूले गर्ने मुख्य कार्य के के हो, यसका टेक्निकल नो how स्किल्सहरू के के हुन्, यो सबै ज्ञानका कुराहरू चाहिँ त्यो बुक अफ स्पेसिफिकेसनमा रूपान्तरण हुबहु गर्नु पर्यो है। र त्यो सामूहिक रूपमा सबैले पालना पनि गर्नु पर्यो। जस्तै हामीले अलैँचीकै उदाहरण लिन्छौँ भने अलैँची कति टाइममा हार्भेस्ट गर्ने त, अब निश्चित समय नहोला, किनभने यो भनेको चाहिँ जो यसको राइट ओनरहरू हो, धनीहरू हो, उहाँहरूले नै निर्धारण गर्ने विषय हो। तर समयावधि तोक्न सकियो भनेको यो वर्षको यति महिनादेखि यति महिनाको भित्रमा चाहिँ हामीले हार्भेस्ट गरिसक्नुपर्छ। त्यो भएपछि हामीले एउटा प्रोडक्ट पाउँछौँ जसको गुणस्तर चाहिँ त्यो भूगोलसम्म हामीले त्यसलाई लिङ्क गर्न सक्छौँ भन्ने कुराहरू आयो। या यस्तै कुराहरू जस्तै प्रशोधन गर्दाखेरि पनि हामीले त्यसलाई ड्राइङ रोस्टिङ गर्छौँ, त्यो रोस्टिङ कति तापक्रममा गर्ने या त त्यो भट्टी कस्तो हुनुपर्छ है। हाम्रो ट्रेडिसनल भट्टीहरू छन् नि, हामीलाई इन्डिजिनियस ट्रेडिसनल नलेजहरूका कुराहरू पनि छन् त्यो प्रशोधन गर्दाखेरि। त्यो सबै कुरा चाहिँ यो बुक अफ स्पेसिफिकेसनमा हामीले हुबहु कोड गर्नु पऱ्यो, लेख्नु पऱ्यो। त्यो लेखेपछि के भयो भन्दाखेरि आउने पुस्ताहरू त्यही भूगोलबाट जो हुनुहुन्छ उहाँहरूले पनि त्यही मापदण्ड फलो गर्नु पऱ्यो, त्यही ट्रेडिसनल पौराणिक नलेजहरू के छ या त सामुदायिक नलेजहरू के छ त्यही नलेज फलो गर्नुपर्ने भयो। त्यो हुँदाखेरि चाहिँ जुन कल्चरल पाटो छ कुनै पनि कृषि खाद्य वस्तु उत्पादन गरिरहँदाखेरि हुने त्यो कल्चरल सांस्कृतिक पाटो चाहिँ यथा हजुर प्रिजर्भ भएर बस्ने भयो, जेनेरेसन टु जेनेरेसन ह्यान्डओभर पनि हुने भयो।
प्रिजर्भ हुने भयो, प्रिजर्भ हुने भयो, जेनेरेसन टु जेनेरेसन जाने भयो।
र भौगोलिक सङ्केतको एउटा विशेष चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ विशेष त यही हाम्रो जियोफिजिकल इन्भाइरोमेन्टल कन्डिसन जसलाई भन्छौँ, माटो, हावा, पानी, तापक्रम र सांस्कृतिक, यस्तै सांस्कृतिक कारणले गर्दाखेरि नै कुनै पनि कृषि खाद्य वस्तु युनिक हुन्छ भन्ने यसको चाहिँ मुख्य थ्योरिटिकल आइडियोलोजी चाहिँ त्यो हो। जस्तै हामीले हजुर जस्तै चिया त हाम्रो सिन्धुपाल्चोकमा पनि हुन्छ, इलाममा पनि हुन्छ होइन, तर इलामको चिया अलिकति फरक छ किनभने यसको हावापानी अलिकति फरक छ र यसमा प्रशोधन गर्ने गुण सिप चाहिँ जेनेरेसन टु जेनेरेसन सांस्कृतिक ह्यान्डओभर चाहिँ भएर आएको छ भन्ने कुरा चाहिँ एउटा यसले बुझाउने भयो।
अनि त्यो युनिकनेसलाई बजारीकरण गर्ने, कमर्सियलाइज गर्ने।
त्यही भएर यसको सांस्कृतिक पाटो चाहिँ त्यहाँबाट हामी बुझ्न सक्छौँ।
अब जस्तो कृषि खाद्य वस्तुकै कुरा गर्दाखेरि कृषि खाद्य वस्तुको उत्पादन, वितरण, भेल्यु चेन त अहिले पनि छ होइन। जस्तो इलाममा चिया उत्पादन भइरहेको छ, सुन्तलाहरू जुन धनकुटामा सुन्तला, पाथरामा सुन्तला भइरहेको छ, अनि के अरे अब यो जुम्लामा सिमीहरू आदि विभिन्न कुराहरू त भइरहेको छ होइन। अनि त्यसपछि अब यो बागलुङको मुला भनौँ आदि यावत कुराहरू त हामी कहाँ अहिले पनि छँदैछन्। तर अब यसलाई हामीले जिआई प्रोटेक्सन गरिसकेपछि अब के फरक हुन्छ त्यसलाई अलिक जनताले बुझ्ने हिसाबले भन्दा कसरी भन्ने?
अब यसमा चाहिँ हामी यो मूल्य श्रृङ्खलाको सबै एक्टरलाई नै फाइदा हुन्छ भनेर बुझ्नु पर्यो। उत्पादक या त प्रशोधनकर्तालाई के फाइदा हुन्छ भन्दाखेरि एक त उनीहरूको जुन बौद्धिक ज्ञान या त जुन सांस्कृतिक ज्ञान जुन हामीले भर्खरै कुरा गऱ्यौँ त्यसको संरक्षण हुने भयो होइन।
हो।
र ग्राहक वर्ग जुन हुनुहुन्छ, ग्राहक वर्गले चाहिँ के फाइदा पाउने हुनुभयो भन्दाखेरि चाहिँ त्यो प्रोडक्ट साँच्चीकै त्यही भूगोलको हो भन्ने एउटा अथेन्टिसिटी पाउने भयो त्यसलाई एउटा, किनभने यो एउटा स्ट्रक्चर वेमा आइरहेछ, संस्थागत वेमा आइरहेछ र राष्ट्रियले नै यसलाई चाहिँ यो प्रोडक्ट चाहिँ साँच्चीकै यहाँबाट ओरिजिनेट भएको भन्ने एउटा पहिचान दिएर कन्ज्युमरमा गइरहेछ। अब अहिले पनि हाम्रा ग्राहक वर्गहरूले चाहिँ निश्चित ग्राहक वर्गले चाहिँ अलिकति यस्तै भूगोलको प्राइस सेन्टर्ड नभएर अलिकति क्वालिटीवाला प्रोडक्ट खाउँ, अलिकति भूगोलबाट आएकै प्रोडक्ट खाउँ, अलिकति बढी पैसा परे पनि खाउँ भन्ने ग्राहक वर्गको एउटा मास पनि बढी नै रहेको छ। त्यो हुँदाखेरि फेरि के हुने भयो भन्दाखेरि यसको प्राइस प्रिमियमनेस, किनभने माग र आपूर्तिकै कुरा भयो यहाँ त, होइन? अब सप्लाई र डिमान्डकै कुरा हुँदाखेरि चाहिँ यसको माग बढेर जाने भयो। माग बढेसँगै चाहिँ यसले प्राइस पनि अलिकति प्रिमियम पाउने हुन्छ भन्ने एउटा कमन अन्डरस्ट्यान्डिङ भयो र स्वतः त एउटा टेक्निकल प्रोसेसबाट आइरहेछ, होइन? एउटा सर्टन टेक्निकल बुक अफ स्पेसिफिकेसनको मापदण्ड फलो गरेर आइरहेको हुँदाखेरि यो प्रोडक्ट अलि राम्रो छ भनेर स्वतः पनि यसले प्राइस प्रिमियमनेस पाउनुपर्छ भन्ने चाहिँ एउटा जेनरल इकोनोमिक प्रिन्सिपलमा पनि यो कुरा चाहिँ उल्लेख नै भएको छ भनेर भन्नु।
अब अलिक अर्को पक्ष यो हाम्रो चाहिँ नि अब जीआई प्रोटेक्ट नेपालले अथवा जुन जसले गरेपछि यो एक्सपोर्ट प्रमोसनमा पनि एउटा स्ट्रेटेजिक टुलको रूपमा यसले काम गर्न सक्छ, होइन?
हजुर, निश्चित।
कसरी गर्छ भन्नु त?
हो, अब जस्तै अब स्वत जीआई हुँदैमा चाहिँ एक्सपोर्ट प्रवर्धन भइहाल्ने भन्ने चाहिँ हुँदैन, किनभने हामीले के बुझ्नुपर्छ भन्दाखेरि जीआई चाहिँ एकदम फरक किसिमको कानुन हो, बौद्धिक सम्पत्तिको कानुन हो।
हो।
सुरुमा के हुने भयो भन्दाखेरि भौगोलिक सङ्केतको राष्ट्रिय प्रोटेक्सनको लागि हामी जानु पर्यो, होइन? जस्तै कुनै पनि भौगोलिक सङ्केतको प्रोडक्ट भनिरहेको छौँ भने त्यसको चाहिँ सर्वप्रथम चाहिँ राष्ट्रिय प्रोटेक्सन, देशमै नेपालमै प्रोटेक्सन हुनु पर्यो। त्यो प्रोटेक्सन भइसकेपछि बल्ल हामीले हाम्रो प्रोडक्टको समकक्षताको लागि, इक्विभ्यालेन्सीको लागि चाहिँ विदेशी हाम्रा जुन व्यापार सम्बन्धमा हामी छौँ विदेशी राज्यहरू, त्यहाँ त्यो देशहरूमा चाहिँ हामीले समकक्षताको लागि अप्लाई गर्न सक्यौँ। तर त्यसको लागि फेरि हाम्रो स्ट्रक्चर, हाम्रो कानुन चाहिँ अलिकति जुन महासन्धि ट्रिप्स को महासन्धि छ त्यसबाट गाइडेड चाहिँ हुनु पर्यो। त्यहाँ भएका न्यूनतम मापदण्ड चाहिँ यसले अप्लाइज गर्नु, फुलफिल गर्नु पर्यो। त्यो हुने बित्तिकै के हुने भयो भन्दाखेरि हामीले बहुपक्षीय या त जुन त्रिपक्षीय या त मल्टिल्याटरल एग्रिमेन्टहरू गरेर चाहिँ हाम्रो प्रोडक्टलाई त्यो बजारमा इन्ट्री गराउन सक्यौँ उनीहरूको भौगोलिक सङ्केतको चिन्ह प्रयोग गरेर। किनभने हरेक देशको आफ्नो चिन्ह छ। त्यही भएर मैले अघि पनि भनिहालेँ, राष्ट्रिय प्रोटेक्सनको लागि जानु पर्यो। राष्ट्रिय प्रोटेक्सन हुँदाखेरि एउटा राष्ट्रको एउटा चिन्ह हुने भयो, त्यो चिन्ह चाहिँ त्यो देशका नागरिकले बुझ्ने भए भन्ने यसको एउटा थ्योरिटिकल कन्सेप्ट हो भनेर भनौँ।
भनेपछि यो जीआईको कुरा, जियोग्राफिकल इन्डिकेसनको यो भेल्यु चेनको कुरा, मूल्य श्रृङ्खलाको कुरा चाहिँ अब यो बाइलेटरल अथवा मल्टिल्याटरल ट्रेड नेगोसिएसनमा पनि आउने भयो?
आउने भयो।
कसरी आउँछ भन्नु त?
अब जस्तै अब नेपालले अहिले जति पनि हाई भ्याल्यु प्रोडक्ट, हाम्रा उच्च मूल्यका प्रोडक्टहरू एक्सपोर्ट गर्नको लागि चाहिँ मुख्य रूपमा युरोपियन मार्केट नै खोजिरहेको हुन्छ, किनभने त्यहाँका प्रोडक्ट, त्यहाँका कन्ज्युमरहरू चाहिँ नेपालका या त अलिकति ओरिजिन लिङ्क प्रोडक्टहरू या त अलिकति यही हिमालय पर्वतसम्म सम्बन्ध राख्ने कृषि खाद्य वस्तु या अरू प्रोडक्टहरू को चाहिँ खरिद गर्नको लागि अलिक इच्छुक हुनुहुन्छ, किनभने त्यसले छुट्टै प्रकारको एउटा म्यासेज, स्टोरी टेलिङ र यसको पहिचान कन्भे गर्छ भन्ने उहाँहरूमा आम बुझाइ छ। अब त्यो हुँदाखेरि चाहिँ जस्तै युरोप जस्ता राष्ट्रहरू होइन, उनीहरूसँग हामीले ट्रेड नेगोसिएसन गर्नु पऱ्यो या त फ्री ट्रेड एग्रिमेन्ट, जुन चाहिँ अहिलेसम्म हामीले गरिसकेका छैनौँ, तर गर्ने हुँदाखेरि फ्री ट्रेड एग्रिमेन्ट गर्ने हुँदाखेरि चाहिँ उनीहरूको, मैले अघि पनि भनिहालेँ, ट्रिलियन डलरको इकोनोमी छ जीआई प्रोडक्टको मात्रै। उनीहरूले त आफ्नो प्रोडक्टको लागि पनि नेपाल जस्तो राष्ट्रमा नै प्रोटेक्सन त खोज्ने भयो। जस्तै भोलि उनीहरूको प्रोडक्ट मानौँ कुनै चिज छ होइन, पार्मेजियानो चिज छ या त कुनै वाइन छ, बोर्दुको वाइन छ, साम्पेन वाइन छ, यी सबै प्रोडक्टहरूको पनि नेपाल जस्तो राष्ट्रमा पनि कसैले यसको नाम मिसअप्रोप्रिएट नगरिदियोस् भनेर उनीहरूले पनि कानुनी संरक्षण नेपालमा नै खोज्ने भए। त्यो हुँदाखेरि उनीहरूले यसलाई एकदमै महत्त्व दिएर हेरेका हुन्छन्। भौगोलिक सङ्केतको त्यो देशमा व्यवस्था के छ, त्यो देशमा कानुन के छ, त्यो भएकोले गर्दाखेरि चाहिँ यसको पछि गएर एउटा यो हामीले जति पनि द्विपक्षीय, त्रिपक्षीय या त मल्टिपक्षीय सम्झौताहरू गर्छौँ, यसमा पनि यसको महत्त्व बढेर जान्छ। र अर्को भनेको चाहिँ हामी अब ग्रेजुएट अब भइरहँदाखेरि चाहिँ ट्रिप्सको जुन trade related aspect for intellectual property भन्ने जुन महासन्धि छ, एग्रिमेन्ट छ, त्यो महासन्धि अनुसार चाहिँ हाम्रो देशको कानुन पनि एटलिस्ट इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्सनको लागि कम्प्लाई गर्नुपर्छ भन्ने चाहिँ उल्लेख हुँदाखेरि हामीले एटलिस्ट भौगोलिक सङ्केतको प्रावधानलाई पनि हाम्रो देशको कानुनमा चाहिँ राख्नु चाहिँ पर्ने हुन्छ र हाम्रा देशका प्रोडक्ट सँगसँगै बाह्य देशका प्रोडक्टलाई पनि हामीले संरक्षण चाहिँ दिनुपर्छ।
एग्रिमेन्ट छ। अब तपाईँले त यो जिआईको युरोपका धेरै देशहरूमा एउटा भ्यालु चेनको स्टडी नै गर्नुभयो युरोपमै बसेर होइन, त्यहाँका किसानहरूले, खास गरी किसानहरूले चाहिँ यो भ्यालु चेनबाट मूल्य श्रृङ्खला जिआईबाट कसरी फाइदा लिइरहेछन्, केही उदाहरणसहित भनिदिनुहोस् न।
अब निश्चित रूपमा दुई तिन किसिमले फाइदा लिन सकिरहेछन्। एउटा त उनीहरूको सामूहिक ज्ञानलाई प्रोटेक्सन भयो, किनभने भौगोलिक सङ्केत भनेको एउटा आइपी प्रोटेक्सन नभइकन एउटा ब्रान्डिङ, नेसनल ब्रान्डिङको स्ट्राटेजी पनि भयो र एउटा चाहिँ उनीहरूकै रैथाने ज्ञान सिपहरू प्रोटेक्सन भयो, जुन कसैले अरूले त्यसलाई मिसयुज गरिदिन पाउने अवस्था रहेन, त्यो प्रोटेक्टेड भयो राष्ट्रले वा त अन्तर्राष्ट्रिय निकायमा पनि त्यसलाई प्रोटेक्सन कुनै हदसम्म मिल्यो। अर्को भनेको चाहिँ मुख्य रूपमा बजार। यदि अब हामी युरोपकै मैले अध्ययन गरिरहँदाखेरि नै सर्वेहरू हेर्छौँ भने चाहिँ अलमोस्ट 65देखि 70%ले चाहिँ त्यहाँको भौगोलिक सङ्केत भनेको के हो, भौगोलिक सङ्केतको चिन्ह कुन हो भन्ने ज्ञान उनीहरूलाई छ, उनीहरूले बुझेका छन्।
बुझेको हुन्छ।
त्यो बुझ्नु भनेको के हो त भन्दाखेरि कुनै पनि बजारमा वा त स्थानीय बजार होस् या सुपर मार्केटको बजारमा कुनै पनि प्रोडक्टमा त्यो लोगो हेर्दाखेरि उनीहरूमा के हुने भयो भन्दाखेरि यो प्रोडक्ट त यो प्रोसेसबाट आएको रहेछ, यो प्रोडक्टको ओरिजिन लिङ्क रहेछ, यो भूगोलबाट आएको रहेछ। अब कुनै भूगोल उनीहरूलाई ठाउँको नाम थाहा नहुन पनि सक्छ, तर त्यो लोगो हेर्ने बित्तिकै कुनै निश्चित मापदण्ड, कुनै निश्चित भूगोल, कुनै निश्चित सिपबाट आएको प्रोडक्ट भन्ने बित्तिकै बजार त्यसले उचित पाउने भयो।
भनेपछि तपाईँ मार्फत एउटा के सन्देश दिन सकिने भयो भन्दाखेरि नेपालका युवाहरू जो अहिले अब विदेशमा अब डिफिकल्ट अवस्थामा पनि काम गर्न रोजगारीको लागि गइरहेका छन्, त्यो युवाहरूलाई के सन्देश दिन सकिने भयो भन्दाखेरि आफ्नै गाउँमा, पहाडमा, दूरदराजमा आफ्नै गाउँठाउँमा भएको ज्ञान, सिप, अनुभव, हावापानी लाई संरक्षण गरेर त्यसको आधारमा चाहिँ नि भएको एउटा उत्पादनलाई चाहिँ संरक्षण गर्ने एउटा कानुनी प्रक्रिया, त्यसलाई चाहिँ हामी जियोग्राफिकल इन्डिकेसन भन्छौँ। अब त्यो गर्न सकियो भनेदेखि युरोपमा जस्तै अन्त जस्तै तपाईँले चाहिँ नि विदेशमा भन्दा बेटर अपर्च्युनिटी चाहिँ यहीँ हुनसक्छ भन्ने तपाईँले सन्देश दिन खोज्नुभयो।
हो, त्यस्तै भनौँ। जस्तै अहिले पनि के छ भन्दाखेरि हामीले जति हामी कम्पिटेटिभली प्रड्युस त गरि नै रहेछौँ होइन, विभिन्न भूगोलसँग भूगोलमै प्रड्युस भइरहेछ होइन, किनभने माटोमै प्रड्युस हुनु भइरहेछ अहिले जति पनि हामीले खाने या उपभोग गर्ने कृषि खाद्य वस्तुहरू।
गरिरहेछौँ,
तर अहिले मूल्य श्रृङ्खलाको दृष्टिकोणबाट हेर्दाखेरि त्यो प्रोडक्टहरू चाहिँ पहिचान बिना हामीले त्यसको एक्सपोर्ट गरिरहेछौँ होइन, लो कस्टमा मिनिमम भ्यालु एडिसनका साथ गरिरहेछौँ।
त्यतिकै लो कस्टमा गइरहेको छ।
अब एउटा भौगोलिक सङ्केत भयो भने निश्चित कुराहरू त हामीले भनिरहेछौँ नि त। सो के हुन्छ भन्दाखेरि प्रशोधन पनि लोकल लेभलमा बढ्ला भन्ने एउटा हामी अपेक्षा लिएर बसौँ र सँगसँगै यसको बजार पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई हामीले अलि राम्ररी द्विपक्षीय या त बहुपक्षीय संलग्नता गर्न सक्यौँ भने यसको एक्सपोर्ट प्रमोसन पनि होला। र जुन अहिले हामी पहिचानै बिना वा त एउटा गुणस्तर पनि मिनिमम भ्यालु चेनको पर्सपेक्टिभले गुणस्तर पनि हरेक ब्याचको अहिले युनिफर्म त छैन, तर हामी त्यसलाई व्यवस्थित गर्न खोजिरहेछौँ।
छैन।
त्यस्ता प्रोडक्टहरू हामीले यदि राष्ट्रिय बजारमै मात्रै दिन सक्यौँ भने पनि यसले त निश्चित रूपमा मूल्य त अलिकति बढी पाउने भयो नि त, त्यो बजार पाउने भयो।
बजार पनि पाउने भयो।
अब चाँडै नै हामी एउटा त्यो नेपालले चाहिँ एउटा लोगो भौगोलिक सङ्केतको दिन सक्यो र कन्ज्युमरमा यसको अलिकति जनचेतना फैलाउन सकियो भने चाहिँ कन्ज्युमरले त्यो लोगो हेरेर त्यो प्रोडक्ट उनीहरूलाई भूगोल थाहा नहोला, उनीहरू दूरदराज सुदूरपश्चिमका या त कर्णालीका गाउँहरू नपुग्या होलान्, तर त्यो लोगो हेरेर चाहिँ भूगोलसँग आएको प्रोडक्ट रहेछ भन्ने एउटा बुझ्न सक्ने भयो। त्यसले गर्दाखेरि त्यो भूगोलमा चाहिँ अलिकति रिभर्स इकोनोमिक ग्रोथ हुन्छ कि भन्ने
रिभर्स इकोनोमिक ग्रोथ हुन सक्ने भयो।
एउटा अपेक्षा चाहिँ हामी लिन सक्छौँ। र युवाहरू जसले चाहिँ अहिले कृषिमा मूल्य नदेखेर, हाई भ्याल्यु क्रप्सहरूमा मूल्य नदेखेर गइरहनु भएको छ। यसले चाहिँ केही हदसम्म रिजनल, नेसनल वा त अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसको मार्केट एसुरेन्स, मार्केट भिजिबिलिटी वा त मार्केट क्रेडिबिलिटी चाहिँ अलिकति बढाउन सक्छ र त्यहीँनिर स्थानीय रूपमा उद्योग, अघि मैले भने जस्तै उद्योग, रोजगारी, लगानी सबै निम्त्याउन सक्छ भन्ने चाहिँ विशेषता हामी बुझ्न सक्छौँ।
उद्योग, रोजगारी, लगानी सबै। अब अन्त्यमा अब यो नेपालमा एउटा राम्रो भ्यालु चेन यो जियोग्राफिक इन्डिकेसनसँग सम्बन्धित एउटा कृषि खाद्य पदार्थहरूको एउटा राम्रो भ्यालु चेन सिस्टम इस्टाब्लिस गर्नको लागि कुन कुन स्टेक होल्डरको के के रोल होला, छोटकरीमा भनिदिनुहोस् न अन्त्यमा।
हुन्छ, यहाँ मुख्य रूपमा चाहिँ अब अहिले हामी त एकदमै अर्ली फेजमा छौँ, भर्खरै सुरुवात गरिरहेछौँ र अलि ढिलो नै भइसक्यो। त्यही पनि हाम्रो जति पनि भ्यालु चेनका एक्टरहरूदेखि लिएर हाम्रा जति पनि अलिकति यो इनेबलिङ इन्भाइरोमेन्ट भन्छ नि, वातावरण पनि भ्यालु चेन विकास गर्नको लागि महत्त्वपूर्ण, जस्ता हाम्रा सरकारी निकायहरू सबैको भूमिका चाहिँ एकदम अहम भएर जान्छ यसमा। जस्तै उद्योग मन्त्रालय भयो या त उद्योग विभाग भयो, उहाँहरूको विशेष त काम भनेको चाहिँ एउटा कानुन जसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा अलाइन हुन्छ त्यस्ता कानुन निर्माणमा सहयोग गर्नु पर्यो र बनाउनु पर्यो र त्यसलाई कार्यान्वयनमा इफेक्टिभ इन्फोर्समेन्टमा लानु पर्यो। उद्योग विभागले एउटा डेडिकेटेड, अब आइपी अफिस नै भनौँ अहिलेको लागि, आइपी अफिसले चाहिँ एउटा डेडिकेटेड जीआई रजिस्ट्रीको चाहिँ च्यानल इस्टाब्लिस गर्नु पर्यो, किनभने यो त हामीले पब्लिस गर्नु पर्यो, जनतालाई जानकारी दिनु पर्यो, त्यो उहाँहरूको भूमिकाको रूपमा हामीले लिन सक्यौँ। कृषि मन्त्रालय जुन चाहिँ मुख्य रूपमा 90% जति त कृषि खाद्य प्रोडक्ट नै हुन्छ भनौँ, नेपालको हकमा पनि त्यही होला, अरू ह्यान्डिक्राफ्ट्स होलान्, ढुङ्गाहरू होलान्, खानी होलान्, खनिज प्रोडक्टहरू होलान्।
खाने होलान्,
अब कृषि मन्त्रालयले चाहिँ मुख्य रूपमा के गर्नु पर्यो भन्दाखेरि वा त कृषि मन्त्रालय अन्तर्गत लाइन एजेन्सी जति पनि छ त्यो मूल्य श्रृङ्खला बनाउनको लागि जति पनि प्राविधिक सहयोगहरू चाहिन्छ त्यसमा काम गर्नु पर्यो। एक्सटेन्सन होइन, जुन प्रसारणका कामहरू एकदमै दूरदराजमा पुर्याउनु पर्यो, यो कन्सेप्टै मान्छेलाई त्यहाँ प्रड्युस गरे पनि थाहा छैन, त्यो पुर्याउनु पर्यो। त्यस्तै उत्पादकले त्यो जुन मिनिमम मापदण्ड छ या त सामूहिक गभर्नेन्सका कुरा छन्, उनीहरूको प्रशासन सुदृढ गर्नु पर्यो, उनीहरूको मुख्य भूमिका हो। उनीहरूले यसलाई ओनरसिपको रूपमा लिनु पर्यो, यसलाई एकचोटि दर्ता गरेर डेट बनाउनु भएन, दर्ता गरेर निरन्तर त्यसलाई चाहिँ उनीहरूले पालना गर्नु पर्यो र उद्योग विभागले चाहिँ त्यो पालना भइरहेछ कि छैन भनेर विभिन्न कन्ट्रोल एजेन्सी, कन्ट्रोल बडीको सहायता लिएर चाहिँ त्यो भइरहेछ कि छैन भनेर इफेक्टिभ इन्फोर्समेन्ट हुनु पर्यो। किनभने उनीहरूले केही दर्ता गरिरहेछ, पछि कसैले इन्फ्लुएन्स गरिदियो भने त त्यसले त राम्रो भिजिबिलिटी पनि दिएन, इफेक्टिभ इकोनोमिक गेन पनि दिएन।
भएन,
त्यो सबै हामीले सकेसम्म त्यसलाई घटाउनु पर्यो। त्यस्तै अनुसन्धान गर्ने निकायहरू या त विकासका साझेदारका निकायहरूले मूल्य श्रृङ्खलामा लगानी बढाउनु पर्यो, जनचेतना बढाउनु पर्यो, या त जुन टेक्निकल मापदण्डका कुरा भइरहेछ त्यो बनाउनमा मद्दत गर्नु पर्यो। धेरैभन्दा धेरै प्रोडक्टहरू चाहिँ जीआईमा दर्ता गर्नमा ल्याउनु पर्यो, किनभने यो गरेनौँ भने हाम्रा प्रोडक्टका पहिचान, आइडेन्टिटी चाहिँ लस्ट हुनेवाला छन्। त्यो गर्नु पर्यो। र अन्तिममा ग्राहक सचेत हुनु पर्यो।
ग्राहक सचेतन भयो।
ग्राहकले अब के खाइरहेको छु भन्ने कुरा चाहिँ उनीहरूलाई ज्ञान हुनु पर्यो र ठ्याक्कै भूगोलबाट आएका हाम्रा उद्योग प्रवर्धन गर्नको लागि, हाम्रा कृषि क्षेत्र प्रवर्धन गर्नको लागि चाहिँ त्यो चिन्ह हेर्नु पर्यो र त्यो चिन्हको आधारमा आफ्नो खरिद गर्ने जुन डिसिजन हुन्छ त्यो चाहिँ परिवर्तन गर्नु पर्यो।
अर्थ किरणजी, आज यहाँ स्टुडियोमा आएर यो खाद्य श्रृङ्खला, यो भ्यालु चेन सम्बन्धी र जियोग्राफिकल इन्डिकेसन सम्बन्धी धेरै कुराहरू प्रश्न पारिदिनु भयो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।